निषेध हुने भएको कारणले गर्दाखेरि भूपेन्द्र र चेरी मिलेर भुन्टीलाई फकाई फुस्लाई गरेर ती मुद्दाहरू फिर्ता लिने र भुन्टीसँग जुन सबुतहरू छ त्यो सबै फिर्ता लिने भनेर उनीहरूले ठुलो षड्यन्त्र रचिरहेका छन्। तर भूपेन्द्र र चेरीसँग भएका सबै क्रियाकलापहरू भने सुकुमायाले फोनमा इकट्ठा बनाइसकेका छन् र भिडियोदेखि लिएर अहिले त सुकुमायाले भने अडियोसम्म एकट्ठा बनाएर उसले अदालत सामुन्ने पेस्ने भनेर उसले सबुत जुटाइसकेछन्। तर यी कुराहरू थाहा पाएपछि भूपेन्द्र र चेरीले भने धेरै ठुलो ठुलो षड्यन्त्रहरू रचिरहेका छन्, जुन षड्यन्त्रले गर्दाखेरि भुन्टीलाई कतै गाह्रो पो हुने हो कि र यता सुकुमायाले भने एकट्ठा पारेको सबुत कतै यिनीहरूले भक्लाई फुस्लाई गरेर कतै खोज्ने पो हो कि, किनकि त्यहाँनिर उनीहरूलाई लागिरहेको छ भुन्टी हो र सुकुमाया भनेर उनीहरूले एकछिन पनि सोच्नु सकेको छैन कि यो के यसमा भुन्टीको रूप लिएर सुकुमाया आएका छन्, जुन भुन्टीकै जस्तै बोली वचन र भुन्टी जस्तै छन् भनेर भूपेन्द्रले पनि अहिलेसम्म सोचिरहेका छैनन् र ती घर परिवारले पनि भुन्टी र सुकुमायामा कुनै फरक देखेको छैनन् र भुन्टीकै स्वभाव सबै सुकुमायाले लिएर आएको भएर होला सायद उनीहरू पनि अहिलेसम्म झुक्किरहेका छन् र उनीहरूले भुन्टी नै सोचिरहेका छन्। तर भुन्टीमा यति धेरै ठुलो कसरी आइरहेको छ, यसलाई यति धेरै आँटहरू कहाँबाट आएको छ, यसको पछाडि कोही न कोही छ भन्ने भइरहेको छ र तर पनि आजसम्म यिनीहरूले केही पत्तो लगाउनु सकेको छैन कि भुन्टीको पछाडि को छ भनेर। तर भुन्टीलाई बस यति मात्रै थाहा छ, सुकुमाया मितिनीले गर्दा मेरो अहिले भने लाइफ पनि एकदम ठुलो एकदम राम्रो भइरहेको छ र मैले मितिनीले त्यहाँ गरेका त्यागहरूमा मैले मितिनीलाई सहयोग गर्नुपर्छ र मितिनीले भनेका कुराहरू मान्नुपर्छ। यदि मितिनीले भनेको कुराहरू मानिनँ भने मैले पक्कै पनि भविष्यमा दुःख पाउनेछु भनिरहेका छन्। र भुन्टीको दाजु भाउजूले पनि उसलाई त्यही सम्झाएपछि यता म्याडम पनि म तिम्रो साथमा छु, तिमी ढुक्क भएर बस भुन्टी र ती अपराधीलाई त्यसै छोड्नु हुँदैन र तिमीले पाउने अधिकारहरू सबै पाएर त्यसलाई गरेर खाएर देखाउनुपर्छ र अब तिमी पढ्नु पनि पर्छ भनिरहेका छन्। तर भुन्टी भने म यतिका दिन भयो स्कुल नगएको, यति उमेर भयो, म कसरी स्कुल पढ्नु, अब म पढ्दिनँ म्याडम भनिरहेको छ। तर भुन्टीको म्याडमले भने भुन्टीलाई पढाउने ठुलो सपना बोकेर ऊ बाहिर देशदेखि आएका हुन्छन्। सायद भुन्टीले पनि अब भने नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ भुन्टीले पनि पक्कै पनि भूपेन्द्रलाई त्यति सजिलै त बिर्सिन सक्दैनन् होला, किनकि भुन्टीले यति धेरै को बिचमा भूपेन्द्रलाई रोजेका हुन्छन्। जुन केटाहरू भुन्टीलाई माग्नु आउँथ्यो तर त्यो केटाहरूलाई उसले लखटेर पठाउँथे भने भूपेन्द्रलाई भने एकै नजरमा उसले मन पराएर भूपेन्द्रसँग विवाहसम्म गर्ने भएका हुन् र उनीहरूको दाम्पत्य जीवन पनि राम्रो भइरहेको थियो। तर जब भूपेन्द्र सहर आउँछ तब कि चेरीसँग भूपेन्द्रको भेट भएपछि भूपेन्द्रले भने घरको श्रीमती नराम्रो देखेर बाहिरको केटी राम्रो देखेपछि चेरीसँग हेलमेलले गर्दाखेरि भुन्टीलाई त्यत्तिकै हेला गर्ने नराम्रो गर्ने भइरहेको थियो। झन् यता गाउँमा सासू नन्दले पनि भुन्टीलाई देखि नसकेको कारणले गर्दाखेरि भुन्टी सहर आएका हुन्छन्, किनकि भुन्टीको पेटमा भएका बच्चा भने सासू र नन्दले नै षड्यन्त्र रचेर उसलाई सिँढीबाट लडाएपछि भुन्टीको बच्चा खेर गएका हुन्छन्। यही कारणले भूपेन्द्र भने एकदम धेरै मन बिगारेको कारणले गर्दा ऊ सहर आएर चेरीसँग भेट भएपछि उनीहरूको चेरीसँगै लसपस हुँदै चेरीसँगै विवाह गर्नेसम्म भएपछि भुन्टीलाई छोड्नसम्म भएका भूपेन्द्र भने अहिले भने भुन्टीलाई केही नदिकन छोड्ने नत्र भने नछोड्नेसम्म भइरहेका छन्। तर ती सबै जग्गा सम्पत्तिहरू दिनुको कारणले गर्दा होला भूपेन्द्रले भने चेरीलाई एकछिन रिस देखाएको जस्तो गरेर भुन्टीको सामुन्ने उसलाई गलत्याएर निकालेका छन्। तर सुकुमायाले ती कुरा ती षड्यन्त्रहरू उसले सबै बुझिरहेको कारणले गर्दा सुकुमाया भएर होला सायद ती भूपेन्द्रको ती जाल, ती चिप्ले बोलीमा भने सुकुमाया पर्नेवालामा थिएनन्। सायद भुन्टी भएको भए त्यहाँनिर पक्कै पनि भूपेन्द्रलाई स्वीकार गरेर जग्गाहरू केही नलिकन ऊ छुट्टिन पनि तयार हुन्थ्यो होला। तर यता अदालतमा पनि केही सबुतहरू, ठोस सबुतहरू फेला नभएको कारणले गर्दा उनीहरूको मुद्दा भने चाहिँ एकदम धेरै लम्बिँदै लम्बिँदै आइरहेको थियो। मुद्दा लम्बिँदा यता भाउजूलाई फाइदा भइरहेको थियो भने भूपेन्द्र र चेरीलाई भने एकदम धेरै गाह्रो भइसकेको थियो, किनकि जति मुद्दा लम्बियो उति नै उनीहरू एक अर्काबिच टाढा भएर बस्नुपर्ने कारण भएको कारणले उनीहरूलाई एकदम धेरै गाह्रो भएको थियो। तर अहिले जुन सुकुमायासँग ठोस सबुतहरू फेला परिसकेछ, सायद अब भने उनीहरूको मुद्दा भने ठोस सबुत फेला भएपछि टुङ्गिन्छन् होला। किनकि भूपेन्द्रले भने चेरीलाई भुन्टीलाई मार्नसम्म साथ दिने भएको कारणले गर्दा, तर अहिले जुन सबुतहरूले गर्दा भूपेन्द्र र चेरी भने पक्कै पनि जेलमा पस्ने, पक्कै पनि उनीहरूलाई जेलमा सम्म अदालतले लानेछन् र कानुनी दायरामा उनीहरू पक्कै पनि पर्नेछन्, किनकि उनीहरूले अपराध त गरे गरे अहिले त उनीहरूले धेरै ठुलो षड्यन्त्रहरू रचेर भुन्टीलाई मार्नेसम्म सोच बनाइसकेका छन्। ज्यान भने अहिले निकै साह्रो ठुलो धरापमा परिरहेको छ, किनकि आफ्नै श्रीमानले पनि भुन्टीलाई मार्नसम्म षड्यन्त्रहरू रचिरहेका छन्। अब भने सुकुमायाले भने भुन्टीलाई जोगाउन निकै गाह्रो भइरहेको छ। त्यहीमाथि भूपेन्द्र र चेरीले भने यस्तो ठुलो खेलहरू खेलिरहेको छ, जब भुन्टीलाई आफ्नो मायाजालमा पारेर र सबै कुराहरू मिलाएर अनि मुद्दाहरू केही अंश नलिकन लिन् मुद्दामा र डिभोर्स भने केही अंश नलिकन दिन् भने त्यस पछाडि मायाजालमा पारेपर त्यसलाई सिद्ध्याउनेसम्म भन्दै चेरीले भूपेन्द्रलाई आदेश दिएपछि भूपेन्द्र पनि चेरीकै कुरा लागेर भुन्टीलाई सिद्ध्याउनुसम्म उनीहरू पछि परेका छैनन्। बिचरा भुन्टी भने आफ्नो श्रीमानलाई यति धेरै माया गर्छन्, तर भूपेन्द्रले पनि भुन्टीको त्यो मनलाई कहिले पनि बुझ्न सकेनन् र उनीहरूले गरेका ती कुराकानी सबै सुकुमायाले रेकर्ड गरेका छन् र यी कुरा भुन्टीले आफ्नै श्रीमानको आवाज फोनमा रेकर्ड भएको सुनेपछि भुन्टीको मनमा भने कस्तो हुन्छन् होला र के सवाल उठ्छन् होला। बिचरा भुन्टी भने भूपेन्द्रलाई अझै पनि यति धेरै माया गर्छ। आफ्नै श्रीमान र उसकै गर्लफ्रेन्डले उसलाई मार्नसम्म भनेको प्लानहरू गरेको कुरा सुनेपछि भुन्टीलाई पनि निकै गाह्रो भएको छन् र यता यथार्थ कुराहरू सुकुमायाले सबै कुराहरू थाहा पाएपछि सुकुमायाले भने अब धेरै सङ्घर्षहरू गर्नुपर्नेछ कि भुन्टीलाई कुनै पनि आँच आउनु नदिनेको लागि सुकुमाया भने अब एकदम धेरै चङ्खो र चलाक भएर बस्नुपर्ने हुन्छ, किनकि भुन्टीको जीवनमा भने अब झन् धेरै उतार चढावहरू आइरहेको छन्। सारा परिवारै भुन्टीमाथि खनिएपछि बिचरा भुन्टी भने एक्लै छन्, तर सुकुमाया भने चाहिँ भुन्टी बनेर त्यो घरमा बसिरहेको कारणले सायद भुन्टीले जति नै उसलाई गरे पनि तर सुकुमाया भने डराउनेवालामा छैनन्, किनकि भुन्टी भएको भए ती परिवारहरू सारा परिवार एकजुट भएर धुरिँदा सायद रोइ कराई गरेर भए पनि भुन्टी त्यो घरबाट निस्केर जान्थिन् होला र बिना अंशको नै डिभोर्स दिन्थिन् होला। तर त्यहाँ भुन्टी नभएर सुकुमाया भएको कारणले तिनीहरू जति नै परिवार भए पनि सुकुमाया भने चाहिँ डराउनेवालामा छैनन्, किनकि उनीहरूको प्लानबारे सबै कुराहरू सुकुमायाले थाहा पाइसकेका छन्। तर भुन्टीले पनि उनीहरूलाई के के प्लान गर्दैछन् अझैसम्म थाहा पाएका छैनन् र त्यो घरमा के के भइरहेको छ अझै उसले केही पनि थाहा पाएका छैनन्, किनकि त्यो घरमा भुन्टी नभएर सुकुमाया भएको कारणले जति पनि कुराहरू सुनेका छन् र देखेका छन् सबै सुकुमायाले देखेका छन् र भुन्टीले भने अहिलेसम्म केही पनि थाहा छैन, तिनीहरूले नै गरिरहेको छ भनेर ऊ एक ढुक्क भएर उता म्याडमको घरमा काम गर्दै बसिरहेका छन्। बिचरा भुन्टी भने भूपेन्द्र भने ती पापी भने चाहिँ आफूलाई यति धेरै माया गर्ने आफ्नै श्रीमती हुँदाहुँदा पराई केटीको कुरा सुनेर उसलाई मार्नसम्म पछि परेका छैनन्। तर भूपेन्द्रलाई पनि के थाहा भोलि गएर मैले कुनै न कुनै दिन यसको सजाय भोग्नुपर्छ भनेर बिचरा भुन्टी अझै पनि उसलाई यति धेरै माया गर्छ। तर भुन्टीको श्रीमानले भने कहिले पनि भुन्टीको मायालाई कदर गरेकै छैनन्। तर उनीहरूले जति नै चाल र जुक्ति लाए पनि भुन्टीलाई भने अब एक्लै बनाउन सक्ने छैनन्। तिनीहरूलाई थाहा छ कि भुन्टीको पछाडि पनि सुकुमाया पनि छन् भनेर। यति कुरा थाहा छ कि भुन्टीको पछाडि अरू कसै छ, तर को छन् भनेर थाहा नभए पनि तर पनि भूपेन्द्रलाई राम्रोसँग थाहा छ कि भुन्टीको मितिनी सुकुमाया पनि छ भनेर। र के अब साँच्चै नै भुन्टी र भूपेन्द्रको डिभोर्स हुने नै हो त? र भुन्टीले श्रीमानको अंश लिएर नै छुट्टिने हो त? आउने दिनहरूमा भुन्टीले भूपेन्द्रलाई यति नै माया गरिरहन्छन् होला त? तर भूपेन्द्र भने भुन्टीलाई कहिले पनि माया गर्दैनन्। यता गाउँमाबाट सहर आउँदै गरेको सासू र देवरको व्यवहार कस्तो हुने हो अब भने उनीहरू सहर आइपुगेपछि मात्रै थाहा हुनेछन् र यिनीहरू सारा शत्रु भुन्टीका शत्रु बनेर उभिरहेका छन्। तर भुन्टी भने अहिले एक्लै छन्, तर भुन्टीको पछाडि सुकुमाया पनि उभिएका छन्। तर तिनीहरूलाई थाहा छैन कि मेरो लागि कुन फोन बुहारी हो भनेर। उनीहरूले अझैसम्म छुट्याउन पनि सकेका छैनन् कि सुकुमायाले भुन्टीको सारा भोइस स्वभावहरू आफूले गरिरहेको र गरेर एक्टिङ गरेर ऊ त्यो घरमा बसिरहेको छ। तर उनीहरूलाई लाग्छ कि त्यो सुकुमाया नभएर भुन्टी नै हो, यसलाई जसो गर्दा पनि हुन्छ भन्ने सोच भएका ती अपराधीहरूले भने अब सुकुमायाले उनीहरूलाई कसरी सबक सिकाउँछन्। बाई बाई। चाहिँ भुन्टीले पक्कै पनि न्यायको ढोका ढकढकाएपछि उसले अहिले ठोस सबुतहरू ल्याएपछि पक्कै पनि भुन्टीले न्याय पाउनेछन् भन्ने आशा राख्दै अब आउने 328 भागको प्रतीक्षामा बसिराख्नुभएका दर्शकवृन्दहरूलाई हजुरहरूलाई अनि मेरा रिभ्यू भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला र के कमी कमजोरी मेरो भिडियोहरूमा भएमा र मेरो अरू भिडियोहरूमा पनि कमी कमजोरी भएमा हजुरहरूले मलाई सक्दो सपोर्ट गरिदिनु होला अनि मेरो च्यानललाई धेरै धेरै सेयरहरू गरेर अनि मेरो कमी कमजोरीलाई हजुरहरूले औँला उठाएर मलाई सुझाव दिनुहोला भन्दै म गङ्गा परदेशी बिदा हुन चाहन्छु। Bye bye.